नै पापी छ।
बालापनको मायाको प्रेमको अनुभव पनि गर्नुभयो अनि अहिले त अब युवा अवस्थामा हुनुहुन्छ, यसको कुरा पनि सुनिहाल्नुहोस् न।
एकोहोरो मायामा ध्यान दिए, मायामा ध्यान दिए। साथीभाइहरूसँग खेल्दाखेरि छोरी मान्छे त फेरि सानैदेखि नै अब आफ्नो जात जनाउँदो रहेछ। अनि दिउँसोतिर हुँदैनन् बाउ घरमा, पानी खाने न्यु पारी आऊ घरमा।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीबी चिरोनी, यानि कि चिरञ्जीवी सापकोटा। र आजको यो एपिसोडमा पनि को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ। मसँग चर्चित लोकदोहोरी गायिका तिर्सना घरती मगर सँगै हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद भाइ।
आरामै त हुनुहुन्छ नि?
हजुर आरामै।
निकै राम्री भएर चिरिच्याट्ट भएर आउनु भएको छ। खास इन्टरभ्यूकै लागि यति चिरिच्याट्ट हुनुभयो या त अन्त पनि जाने प्लानिङ छ?
होइन भाइ, म राम्री होइन, जस्ट अब अलिकति त अब हिँड्नु पऱ्यो नि त, यतिको त हुनु।
यतिको त हुनै पर्यो नि, गायिका भइसकेपछि, अझ केटी मान्छे युवती भइसके पछाडि पनि।
हजुर।
यो सुन्दरताकै कुराकानी गरौँ सुरुमै। नर्मल जस्तो नर्मल एउटा युवती मात्रै हुँदाखेरि गर्नुपर्ने मेकअप अथवा भनौँ मेन्टेन, अनि गायिका भइसकेपछि एउटा सेलिब्रेटी भइसके पछाडि गर्नुपर्ने मेकअप श्रृङ्गारमा केही भिन्नता हुन्छ?
मलाई त्यस्तो लाग्दैन भाइ होइन। अब मेकअप भन्ने मान्छे कुनै त नेचुरल, कुनै आफू नेचुरलै हुन्छ होइन। अब कोही त अब मेकअप गरेर पनि राम्री नै हुन्छ, तर मलाई त्यस्तो मेन्टेन गर्ने केही मलाई लाग्दैन भाइ। म गायिका भए पनि होइन, जे पनि खान्छु जस्तो नै गर्छु, तर मलाई चाहिँ केही बार्दैन मैले त।
तपाईँको बोलीको लवज पनि अलिक फरक खालको पाइरहेको छु मैले यति बेला। यो सायद मलाई लाग्छ यता गण्डक क्षेत्रतिर त्यतातिरको हो कि क्या?
हजुर भाइ, भन्नुपर्दाखेरि मेरो घर चाहिँ बागलुङ जिल्ला बुर्तिबाङ हो क्यारे। बोली चाहिँ त्यस्तै छ, अब सानैदेखिको बोली अब होइन, ठुलोदेखि भएर अब चेन्ज नहुने त्यही त हो नि।
तर त्यही बोली मिठो छ नि त। यही बोलीमा झुन्डिने पनि धेरैजना हुनुहुन्छ होला, पछि लाग्ने यो बोली सुनेरै मक्ख पर्ने त धेरै नै हुनुहुन्छ होला। त्यही माथि यति मिठो स्माइलिङ, बेला बेला हाँसो आइरहेको छ।
खै भाइ, त्यो त अब थाहा छैन, थाहा छैन त्यो त।
कतिको यो खुसी हुने कुराहरू छँदैछ, कतिको हाँस्नुहुन्छ अन्य टाइममा पनि? इन्टरभ्यूमा मात्रै हाँस्नुभयो कि अरू बेला पनि?
हजुर भाइ होइन, त्यस्तो होइन, म जहिले पनि हाँस्छु, जति मनमा जे जस्तो सुकै भए पनि मान्छेहरूले टेन्सन लिएर बस्छ, म चाहिँ त्यो कुरालाई लिन्न।
टेन्सन लिनुहुन्न, तर टेन्सन छ।
छ न त है, मनमा छ, त्यो हुन्छ नि भाइ, अब के भन्नु होइन।
कस्तो खालको टेन्सन हुन्छ गायिकालाई? कस्तो खालको टेन्सन हुँदो रहेछ भनिदिनु न।
हुन्छ नि भाइ, अब कहाँ प्रोग्राममा अब बोलाएको हुन्छ, अब गएर अब यस्तो पो हुन्छ कि के गरेर अब आफ्नो सेतल मिलाउने हो होइन। अब त्यसको कारणले हुन्छ नि भाइ, अब धेरै जस्तो अब घर व्यवहारिक हुन्छ, काठमाडौँ ठाउँमा बसेको छ होइन, बागलुङदेखि आएर, अनि धेरै टेन्सन हुन्छ नि भाइ।
कति वर्ष भयो यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको?
म लागेको त 8-10 वर्षै भइसक्यो।
यो बिचमा कतिवटा गीतहरू आए,
20 भन्नाले अब पहिले सुरु 2-3 वर्ष निरन्तर लागिरहेँ होइन, लागेँ। अनि त्यसको फेरि आफ्नै अब कारण भनौँ कि के भनौँ, फेरि 2-4 वर्ष ग्याप भयो, अनि त्यसपछि फेरि निरन्तर यही सङ्गीतमा लागिरहेको छु।
घरायसी केही कारण, घरायसी परिबन्धमा त हुनुहुन्न?
के भयो?
मौन हुनुभयो, हामीले कुरा बुझिहाल्यो। हुन्छ, सुरुवाती चरणमै छौँ। आम दर्शक श्रोताको लागि हाम्रो कुराकानी बिन्दास गफ त छँदैछ। तपाईँको सुमधुर आवाजमा कुनै एउटा गीत चाहिँ सुन्छौँ।
मेरो सुरुवात गीत भन्नुपर्दाखेरि भाइ, अब साङ्गीतिक यात्रा मैले 10 वर्ष अगाडि गरेको होइन, तर पनि अझै पनि दर्शक श्रोताहरूले मलाई चिन्नु भएको छैन होइन, तर पनि अब अझै चिनिने मौका अब मैले जुटाएकी छु। मैले सुरुमा गीत मेरो साङ्गीतिक यात्रा सुरु गर्दाखेरि
गाउनु भएको
म्युजियम हजुर मैले गाएको दीपक नेउपानेसँग गाएको थिएँ सुरुमा होइन। अनि उहाँले मलाई गीत बनाइदिनु भएको थियो, अनि मैले त्यही गीतदेखि साङ्गीतिक यात्रा सुरु गरेको हो।
हुन्छ, हामी सुन्छौँ।
हुन्छ। हे बिसाएर घाँसको भारी पर्खी बस्दा नौको पुल पारी भेट भएको आज हो, तिमी मेरो दिलको राजा हो, बिरहमा बजाउने बाजा हो। यही गीत गाएर मैले साङ्गीतिक यात्रा सुरु गरेको थिएँ भाइ।
निकै के भन्छ विरक्त लाग्दो गीत है,
विरक्त भन्दा नि अब जे सोचे त्यही हुन्छ।
जस अलिकति दुखित अवस्थामा रहेको बेलाको गीत भनौँ न।
अलिकति दुखी त मन, हजुर भाइ, मन अलिअलि मन छुने सोलो खालकै छ, मन छुने गीत नै छ।
जस्तो अगाडिपट्टि मात्रै तपाईँले भन्नुभयो म प्राय खुसी नै हुन्छु, जस्तो मनमा दुःख भए पनि खुसी नै हुन्छु भन्नुभयो, तर गीतहरू अलिक दुःखी खालको गाउनुभएछ।
खुसी नै हो। दुखी होइन, गीतको जस गीत अब जस दुखी खालको गाएर दुखी हुने, सुखी खालको गाएर सुखी हुने, त्यस्तो खालको होइन नि त भाइ।
सुखी हुने,
सङ्गीत भनेको त अनि स्लो पनि गाउनुपर्छ, फास्ट पनि गाउनुपर्छ, दुःखको पनि गाउनुपर्छ, सुखको पनि गाउनुपर्छ है।
तर जुन चिजहरू बाहिर आउँछ नि त्यो चिज चाहिँ मनको चिज नै बढी आउँछ अरे नि त, अरू त्यो देखावटी चिज भन्दा नि।
त्यो होइन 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 भाइ, यो मैले भन्न चाहन्छु कि यो गीत अब सबै अब आफ्नो आफ्नै अब बनाएर शब्द बनाएर गाएको हुन्छ होइन। यो गीत सङ्गीत भनेको जस्तो पनि हुन्छ कि होइन, अब जस्तो पनि बनाउन मिल्छ। त्यो बनाएको कारणले म अलिकति
कुरो र कुलोलाई जता लग्यो उतै जान्छ भने जस्तै गीतलाई पनि जता लग्यो त्यतै जान्छ।
लाग्यो त्यतै जान्छ। हजुर, म चाहिँ मेरो बुझाइमा चाहिँ त्यस्तो छ है।
पहिलोचोटि गाएको गीत भन्नुभयो, भर्खरै गाउनुभएको गीत, त्यति बेला कसरी आयो त्यो गीत गाउने?
हजुर,
अब कसैले चाहिँ प्रस्ताव गर्नुभयो कि यो गीत गाउनु पऱ्यो भनेर, अथवा आफै गाउने भनेर आउनुभयो कि त्यो कसरी मिल्यो त्यति बेलाको वातावरण?
मैले भन्नुपर्दा भाइ गाउने भनेर खास आएको त होइन, नाच्ने गाउने चाहिँ सानैदेखि हो, एकदम चञ्चली नै हो एकदमै। अब नाच अब जे
नाच्नुहुन्छ पनि? आज त हेर्न मिलेन, नत्र नाच पनि हेर्नुहुन्थ्यो।
त्यस्तो खालको अब धेरै नाच्ने खालको त होइन, मोडल बनेर अब नाच्ने त होइन, तर पनि आफूले गाएको गीतहरूमा चाहिँ म आफै गर्छु होइन भाइ।
मोडलिङ गर्नु भएको छ
अनि त्यसैले नाच्ने भन्दा पनि धेरै नाच्ने पनि होइन, ननाच्ने भन्दा धेरै ननाच्ने पनि होइन, आफूलाई सुहाउँदो कसरी सुहाउँछ।
सकभर आफै मोडलिङ गर्दै गर्दा अथवा आफै नाच्दै गर्दा यता मोडलको पैसा पनि त बच्यो नि।
भाइ त्यो पनि हो, तर पनि आफूलाई रहर हुन्छ कि भाइ होइन। आफ्नो गीतमा सबै धेरै जस्तो मै चाहिँ नाचेको छु, नाचिरहन्छु पनि। अझै नयाँ गीत पनि आउँदैछ, नयाँ गीतमा पनि नाच्नेवाला पनि छु होइन। तर ज्यानले साथ नदिए पनि, अब अनुहारले साथ नदिए पनि आफ्नो मनको चाहिँ रहर चाहिँ मेट्ने हो।
होइन, दिइरहेछ, फुल साथ दिइरहेछ, त्यही भएर त नाचिरहनु भएको छ, गाइरहनु भएको छ। आफ्नो गीतमा मात्रै नाच्ने काम अभिनय गर्ने भएको छ कि अरूले पनि ल मेरो भिडियोमा खेलिदिनु पऱ्यो भनेर अफर त्यस्तो खालको आछ?
भाइ आउनु त आउँछ होइन, तर मलाई कस्तो खालको आउँछ भने कमेडी खालको के त्यस्तो खालको अफरहरू पनि आउँछ धेरैमा।
कस्तो खालको आछ? ए
अब धेरै जस्तोमा खेलेको पनि छु होइन, अरूहरूकोमा कुनैकोमा नाच्ने खालको होइन खुल्छ भन्दा नि अब चाहिन्छ, तर पनि तर आफूलाई लाग्छ कि जस्तो गरे पनि त्यो गरेर हुने चिज हो होइन।
किन कमेडीमा खुल्छ अभिनय भनेर हो कि क्या? अभिनय चाहिन्छ नि त कमेडीमा त, त्यही
अब हाँस्दा पनि हाँस्ने अब त्यो रोमान्टिक गीत हुन्छ, अब जस सिरियसी गीतमा नि दुःख अब आँसुहरू देखायो भने त्यो दुःखको गीत हुन्छ होइन। अब कमेडी भन्दा जस्तो अब आ इ गर्ने त्यस्तो खालको बनाएपछि भइहाल्छ नि, गरिहाल्छ होइन।
गरिहाल्नुहुन्छ भनेपछि हामी पनि त्यस्तो कमेडी केही भएछ भने एक्टिङ त गर्नुहुन्न, अभिनय
अभिनय गर्छु भाइ, गर्न त अब आफूले जानेको।
कहिले त्यस्तो केही सुन्न मिल्ने छ? हामीले अभिनय केही त्यस्तो याद गर्नुभएको कहिलेकाहीँ हुन्छ नि, लेडिजहरूले अझ प्राय गरेर अलि रोको एक्टिङ अलि बेसी गर्नुहुन्छ एक्लै बस्दा पनि।
मैले रोको चाहिँ एक्लै बस्दा रोको एक्टिङ चाहिँ गरेको छैन भाइ। म जस्ट अब अफर त आएको छ, जस्ट 2-4 दिनमै हुन्छ होला यो रोको अभिनय पनि होइन, पुस्कल शर्मासँग छ के अरे।
ए
अनि अब त्यो चाहिँ हुन्छ होला, त्यति बेलै थाहा हुन्छ। त्यति चाहिँ गरेको छैन, अब फर्स्ट हो, अब कस्तो हुन्छ अहिले त के गर्ने।
होइन, निकै राम्रो रहोस्, हाम्रो पनि शुभकामना छ तपाईँलाई। र यो बिचको समयमा साङ्गीतिक फिल्ममा लाग्दै गर्दाखेरिमा यो गीत गाइसके पछाडि अलिकति मेरो चर्चा बढ्यो भन्ने लाग्ने अथवा अलिक बेसी तपाईँले राम्रो फिडब्याक पाउनु भएको गीत चाहिँ कुन बेस यो साङ्गीतिक फिल्ममा आइसकेपछि?
मलाई अहिलेसम्म जे मलाई चिनाउने गीत चाहिँ मेरो आफ्नै गीत नै हो। मैले धेरै पछि 6-7 वर्षपछि पहिले चाहिँ निकालेको दिलको रानी, त्यसपछि त निकालेँ मैले झर्नाको पानी म्युजिक नेपालदेखि, अनि साह्रै पऱ्यो मन, तिनीहरू अब गाएको अब जस खासै तिर्सना घरती मगर हो भनेर जस खासै चिनेन होइन। अनि मलाई अहिलेको योमा आएपछि जस चिनाउने गीत चाहिँ माया लगाइहालौँ हिँड्दा कान्छा भागेर गइहालौँ छोरो पाइहालौँ भन्ने खालको गीत छ। अनि यही गीतले चाहिँ जे होस् मलाई अलिकति प्लस गरेको हो कि जस्ट धेरैले हुन त अब कतिजनाले अब कति दर्शक श्रोताहरूले चिन्नु भएको होला होइन, तर पनि नचिने पनि होइन यो गीत चाहिँ यसको रहेछ है भन्ने चाहिँ हो कि भनेर प्लस भएको हो कि जस्तो लाग्छ भाइ मलाई। तर मेरो गीत चर्चा प्रति चर्चा छ भन्नु म चाहिँ सक्दैन।
जस गीत हिट भइरहँदा म चाहिँ अलि हिट हुन नाम त्यही अनुसारले जान सकेन भन्नुहुन्छ। छोरो पाइहालौँ भन्नुभयो, निकै फन्ने गीत छ जस्तो पनि लाग्यो मलाई। यो गीत सुन्छौँ नि यति बेला।
हुन्छ भाइ। यो गीत चाहिँ विकास दर्पण जीसी हुनुहुन्छ, उहाँले शब्द गर्नु भएको, अनि लय चाहिँ नरेश खाती छ, नरेश खाती भाइ हुनुहुन्छ। विकास भाइ र मैले मिलेर गरेको गीत हो यो। अनि कमेडी खालको गीत छ, त्यसमा आफै पनि अभिनय गरेको छु होइन। हे दिउँसोतिर हुँदैनन् बाउघरमा पानी खाने न्यु पारी आऊ घरमा, मायालाई हालौँ हिँड कान्छा भागेर गइहालौँ छोरो पाइहालौँ। यस्तो।
निकै रमाइलो गीत छ। हिँड भागेर गइहालौँ छोरो पाइहालौँ,
हजुर, छोरो पाइहालौँ। अब यो गीत निकालेपछि दर्शक श्रोताहरूले पनि अलिकति चासो राख्नुहुन्छ कि भनेर कस्तो खालको छोराहरू पाउँछ भनेर।
छोरी पाइहालौँ त भन्नुभएको छैन,
होइन, छोराछोरी बराबरी हो, तर पनि गीतको कथाले माग्दाखेरि छोरा भन्ने।
छोरा माग्यो गीतले चाहिँ।
हजुर, छोरा माग
यो वास्तविक जीवनसँग मेल खान्छ कि खाँदैन?
खान्छ होला सायद भाइ। हजुर,
बागलुङमा छँदाखेरिमा यस्तो खालको पानी खान कसैलाई बोलाउने घरमा, अनि माया पिरती गाँस्ने, अनि छोरो पाइहालौँ अथवा छोरी पाइहालौँ भन्ने कुराहरू त्यस्ता हुन्थे कि हुन्थेनन्?
त्यस्तो खालको सानोमा पढ्दाखेरि त हुन्थ्यो भाइ।
लप्पर त्यसो भए
ल पढ्दा त्यस्तो होइन है, त्यस्तो भन्नाले अब सानोमा अब खेल्ने अब भन्छ के बच्चैदेखि खेल्दाखेरि अब साथीभाइहरूसँग खेल्दाखेरि छोरी मान्छे त फेरि सानैदेखि नै अब आफ्नो जात जनाउँदो रहेछ अनि होइन, अब स्कुल पढ्नु
श्रृङ्गार पटारमा बढी ध्यान दिने, अनि त्यो अरू घरकुटीहरू के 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 भन्छ त्यस्तो यस्तो खेल्ने,
हजुर भाइ, सबै अब खेलेकै हो। अनि रमाइलो छ त्यो दिनहरू सम्झिँदाखेरि।
जस बालापनको मायाको प्रेमको अनुभव पनि गर्नुभयो। अनि अहिले त अब युवा अवस्थामा हुनुहुन्छ, यसको कुरा पनि सुनिहाल्नुहोस् न।
अलि भन्नु मिल्दैन कि भाइ।
होइन मिल्छ,
हुन्छ,
भयो भने भयो भनिदिनुहोस्, भएन भने भएन भनिदिनुहोस्।
अलि भएन चाहिँ होला, भएन भएन।
भएन चाहिँ भनेपछि अलिकति अगाडि बढ्न खोजेको थियो, बिचमा गएर ब्रेक भयो जस्तो लाग्यो मलाई।
त्यस्तै हो भाइ, मैले अलिकति अगाडि बढ्न खोजेको थिएँ, अब आफ्नै कारणले हुन्छ, अब त्यस्तै कारणले अलिक ब्याक भयो। अहिले त जे होस् अगाडि बढिरहेकै छ, जहाँ पनि अब देश विदेशदेखि पनि अफरहरू आइरहेकै छ, प्रोग्राममा हिँडिरहेको छु।
प्रोग्राममा पनि हिँडिरहनु भएकै छ,
अनि अब जस अब तपाईँहरूले बोलाइदिनुहुन्छ होइन, झन् अब जस म पहिलेको भन्दा धेरै अगाडि बढेको जस्तो लाग्छ, तर पनि मैले यो बढेको भन्ने अगाडि म गर्न बाँकी छ भाइ, अझै यो त भर्खर सुरुवात हो होइन, अझ
अझ गर्न धेरै बाँकी छ। अनि यो साङ्गीतिक फिल्डमा जस्तो आधुनिक गीत छ, पप गीत छ नेपालमा, अनि लोकगीत छ, अन्य विधामा हेरिकन लोकदोहोरीमा चाहिँ अलिक धेरै नै कलाकार हुनुहुन्छ, हजारौँ कलाकार हुनुहुन्छ भन्दा नि गनेर साध्य नलाग्ने, गनेर साध्य नलाग्ने गीतहरू त्यति नै निस्किन्छ। यो भिडमा छुट्टै बन्नको लागि, छुट्टै तिर्सना घरती मगर बन्नका लागि कतिको गाह्रो छ, कतिको सहज छ, कसरी त्यो कुरालाई व्यवस्थापन गर्दै हुनुहुन्छ?
गाह्रो त गाह्रो भइ छ भाइ, भइरहेकै छ।
भइरहेछ
अब गाह्रो एकदम। अब कलाकार मान्छे त कसै अहिले चाहिँ कलाकारहरूले ध्यान दिँदैन खासै होइन, पैसा भएपछि कलाकार आफै भयो क्या, त्यस्तो खालको कलाकारहरू पनि छन् होइन। अब त्यस्तो खालको, तर आफूलाई त अब आफूले लगानी गर्नुपर्छ, आफैले गीत गाउनुपर्छ होइन। कति अब धेरै गाह्रो छ भाइ यो क्षेत्रमा आउन चाहिँ होइन। तर आधुनिक भनेपछि अब धेरै जस्तोले अब त्यो चाहिँ एउटा रोमान्टिक खालको त्यो गीत अब आधुनिक सुन्ने खालको, लोक भनेको अब पहिल्यैदेखि आएको, अब सबैजनाले रुचाउने, सानोदेखि ठुलासम्म लिएर सबैजनाले रुचाउने होइन, त्यस्तो खालको गीत भएर होला सबैजनाले लोकदोहोरी गीत नै मन पराउँछ जस्तो लाग्छ मलाई। तर मन पराउँछन् पनि।
भनेपछि जस तपाईँले जुन सुरुमा अगाडि पनि भनिहाल्नुभयो कि आफै आउने, आफै लगानी गर्ने, लगानी गर्ने व्यक्तिले नै अब स्वर होस् नहोस् गाउन खोजिहाल्ने, गाइहाल्ने, अनि अभिनय गर्न जान्ने होस्, नृत्य गर्न जान्ने होस् नहोस्, आफै नाच्न खोज्ने।
हजुर हजुर हजुर
अझ यो अलि बेसी जसो अहिले विदेश जाने अनि विदेश गएर अलिकति केही पैसा कमाएर आउने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले यो खालको वातावरण बनाउनु भएको जस्तो लाग्छ?
हजुर, यो बनाएको होला जस्तो पनि लाग्छ।
त्यो भएको छ?
तर अहिले फेरि त्यस्तै परिचर्चा पनि चलिरहेको छ भाइ होइन। अब जसको पैसा छ अब अलिकति हङहङ गर्छ त्यसको चाहिँ अलिकति देश विदेशमा पनि चर्चा हुन्छ। तर पनि अब हामी म जस्तो होइन, हामी अब हुन त धेरै जस्तो छन्, हामी जस्तो सोझोको काम छैन जस्तो पनि लाग्छ क्या। अब सोझी भएर बस्ने, अब बा बोल्न पनि नआउने, बोल्न पनि नआउने त्यस्तो खालको चाहिँ अलि पछाडि परेको हो कि जस्तो पनि लाग्छ।
हामी सोझी त
तर बिस्तारै अब उनीहरूको पनि अब ठिकै छ बिचरा, उनीहरूलाई पनि केही कला देखेर त अनि अब देश विदेशदेखि नै अफर आउँछ होला होइन, त्यो आफ्नोमा हुन्छ। तर मैले धेरै जस्तो देख्छु कि अहिले त धेरै जस्तो कलाकारहरू धेरै क्या पैसामै कलाकार बनेको छ, त्यस्तै
त्यसले गर्दाखेरि त वास्तविक जो कलाकार छ, जोसँग क्षमता छ, त्यसलाई त मार पर्ने भयो नि त।
मार पर्ने भयो भाइ। जसले दुःख गरेर आएको छ होइन, मान्छे कलाकार बन्छु भनेर पनि हुँदैन, जसले दुःख गरेर अगाडि बढिरहेको छ त्यसलाई चाहिँ अब अलिकति भार परेकै हुन्छ। अब
त्यो भारमा, त्यो मारमा तपाईँ पनि हुनुहुन्छ, परिरहनु भएको छ।
म पनि परिरहेको छु, परेको पनि छु।
यो भिडबाट कसरी उम्किनुहुन्छ त? गाह्रो छ नि त।
गाह्रो छ भाइ। अब यस्तो रहेछ कि अब योजना त केही बनाएको छैन।
योजना त्यस्तो केही बनाउनु भएको छ?
अब मान्छेले भन्छन् जहाँ इच्छा त्यहीँ उपाय भन्छन् होइन भाइ। तर पनि अब जहाँ इच्छा त्यहीँ उपाय त गर्नु पर्ला होइन। अब हेरौँ कस्तो हुन्छ यो माहौलले, अब यो उसले कस्तो माग्छ, अब त्यही अनुसार चल्नु पर्यो। अब नचले त अब कलाकार बन्न धेरै गाह्रो छ, पहिलेको जस्तो हुँदैन।
सहजता पनि छैन अहिले। यो भिडन्त पनि अलि ठुलो हुँदै गइरहेको छ, जति जमात बढ्दै गइरहेछ, जति समाज अझ खुल्ला हुँदैछ, जति मिडियाहरू बढ्दै गइरहेछ, उही खालको कम्पिटिसन पनि भइरहेको छ। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, एउटा गीत पनि सुन्छौँ र यस पछाडिको तपाईँको योजनाहरू के कस्ता छन् सुनाइदिनुहोस्।
मैले मेरो गीतहरू धेरै त धेरैहरू धेरै नै छन् होइन, आउने क्रममा पनि छन्, आइसकेका पनि छन्।
आउने क्रममा अब
अनि कसैले मैले गीत गाएको हो तर कुनैमा मेरो अभिनय छैन होइन, अब लिपसिङहरू पनि छैन, त्यसमा पनि अब चिन्ने अलि नचिनेको हो कि जस्तो नि लाग्छ। आउने गीतहरू धेरै नै छ भाइ होइन। जस मैले धेरै गाएको छु। अनि मैले यो गाउँदा गाउँदै कुमार जस मैले गीतहरू गाएको छु, कुमार कान्छा घायल छेत्री मेरो दाइ हुनुहुन्छ, उहाँलाई म धेरै धेरै सम्झन चाहन्छु कि उहाँले गर्दाखेरि मलाई म ओइलिएर बस्यो भनौँ न, ओइलिएर बसेको थिएँ। अनि उहाँ दाइले मलाई जस गाउने मौकाहरू अवसर जुटाइदिनु भयो। मान्छेहरू
जसो उहाँ बाहिरै बसेर कुमार कान्छा घायल छेत्री भन्नु, उहाँ बाहिरै बसेर अहिले तपाईँलाई सपोर्ट पनि गरिरहनु भएको छ धेरै ठाउँमा।
धेरै ठाउँमा उहाँ दाइले धेरै ठाउँमा सपोर्ट गर्नुभएको मलाई। उहाँले म बसिरहेको थिएँ, उहाँले चाहिँ मलाई अलिकति जस तिर्सना घरती मगर अलिकति परिचर्चा चलोस् है भनेर उहाँले चाहिँ अलिकति सपोर्ट गरेर होइन अहिलेसम्म अब जे सपोर्टै गर्नुभएको छ दाइले। उहाँको गीत पनि मैले गाएको छु, उहाँ दाइ र मैले चाहिँ गाएको छु होइन। त्यो गीतमा दाइले अभिनय गर्नुभएको छ, मायामा घात गर्ने घातीलाई जेल होस् नेपालमा भन्ने खालको।
ए त्यो सुन्छौँ अहिले हामी।
हजुर, त्यो दाइको गीत गाएको छु मैले। एकोहोरो मायामा ध्यान दिए, मायामा ध्यान दिए, ढोका पाए अकालमै ज्यान दिए, आँखा जुधै राष्ट्रिय खेलोस् नेपालमा, खेल होस् नेपालमा, हजुर खेल होस् नेपालमा, मायामा घात गर्ने घातीलाई जेल होस् नेपालमा। हे एकोहोरो मायामा ध्यान दिए, मायामा ध्यान दिए, हे अकालैमा मायालाई ज्यान दिए, आँखा जुधै राष्ट्रिय खेलोस् नेपालमा, खेल होस् नेपालमा, हजुर खेल होस् नेपालमा, मायामा घात गर्ने घातीलाई जेल होस् नेपालमा। यस्तो खालको थियो भाइ हाम्रो कुमार कान्छा घायल छेत्री मेरो दाइको।
कान्छा जस आँखा जुदाई राष्ट्रिय खेल होस् नेपालमा, मायामा घात गर्नेलाई जेल होस् नेपालमा, खतरा शब्द।
नेपालमा जेल होस् यस्तो। अब यो गीतको शब्द चाहिँ अब मायामा जसले धोका दिन्छ होइन, जसले अब माया आफ्नो प्रेमिकालाई अब छोडेर हिँड्छ त्यसलाई चाहिँ सजाय जेल होस् भन्न खोजेको।
जेल होस्।
कति चोरहरूलाई मात्रै समाउने, माया गर्ने मान्छेलाई पनि जेल होस् न भन्ने खालको गीत ल्याउनु भएको छ दाइले, यो गाएको छु मैले।
निकै मिठो गीत, निकै मिठो कुराकानी पनि भयो र हामी छुट्टिने तर्खरमा छौँ। अन्तिममा जाँदा जाँदै मैले केही तपाईँलाई सोध्न छुट्याएको कुरा र तपाईँलाई केही भन्न मन लागेको कुरा छन् भने?
भन्न मन लागेको कुरा म एक शब्द मेरो यो मगर गुरुङ मगर भनेपछि म जहाँ पनि अब यो गीतले मलाई चिनाएकै पनि छ होइन। यो गीत मैले गाउन चाहन्छु तर अलिकति छोटोमा, समय पनि छैन।
छोटो हुन्छ।
यो फेरि हाम्रो गीत मगर गुरुङ मगरको लागि है भाइ।
ए समर्पित उहाँ,
हजुर। आँखा लोभी मनै पापी छ, न त जुन न त फुल मलाई काफी छ, आँखा लोभी मनै पापी छ। यस्तो खालको गीत मैले बजारमा लिएको छु, कौरा गीत छ, सबैजनाले मन पराइदिनु भएको छ।
त्यसपछि फास्ट बिट हुन्छ।
हजुर हुन्छ, सुनिरहेको छ।
मैले पनि सुन्ने गरेको छु।
हजुर यो छ, सबैजनाले मन पराइदिनु भएको छ, खुसी पनि लागेको छ यही गीत। हजुर
हुन्छ, तपाईँको अझै यो आगामी साङ्गीतिक जुन यात्रा छ त्यो अझै उज्जवल रहोस्, अझै सफल बनोस्। बिन्दास टिभीको तर्फबाट पनि शुभकामना छ।
भाइ हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई दुई चार शब्दहरू बोलेर होइन दर्शक श्रोताहरूको माझ मलाई पनि पुर्याइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दाइ इन्डियामा हुनुहुन्छ कुमार कान्छा घायल छेत्री, उहाँले मलाई यो अवसर जुटाइदिनु भएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हामी दुई चार दिनमै अब मुम्बई कार्यक्रममा जाँदैछौँ। उहाँले चेतन खड्का हुनुहुन्छ कि क्या हो सायद, उहाँले आयोजना गरेको प्रोग्राममा जाँदैछु।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।